आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। देशभर सञ्चालन रहेका पानी घट्ट लोप हुने अवस्थामा पुगेका छन्। केही वर्ष पहिले पर्याप्त मात्रामा प्रयोग हुने घट्ट अहिले लोप हुने अवस्थामा रहेका छन्। पहाडी क्षेत्रमा स्थानीय खोलाका पानीबाट चल्ने पानी घट्टमा स्थानीयले गहुँ, कोदो, चामल, मकै र फापर लगायत अन्न पिसानी गर्दथे। तर अहिले आधुनिक विद्युतीय मिलको सञ्चालन बढ्दै गएपछि यस क्षेत्रका पानी घट्ट लोप हुन थालेको हो। विभिन्न ठाउँमा हजारौंको संख्यामा रहेका पानी घट्ट प्रयोगविहीन भएको छ र ती नयाँ प्रविधिका साथ सञ्चालन हुन थालेपछि लोप हुने बेलामा पुगेको बेला यतिखेर हामी तपाईलाई 3 पुस्तादेखि चल्दै आएको एउटा पानी घट्ट लैजाँदैछौँ। प्रदेश 2 को बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 13 डम्बरपुर गाउँमा यहाँको एक परिवारले यसलाई 3 दशकदेखि निरन्तर रूपमा सञ्चालन गर्दै आएको छ। आदर दर्शकवृन्दहरू, हार्दिक नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी र म महेश्वर अधिकारी। यतिखेर प्रदेश नम्बर 2 को बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 13 मा रहेको यो पानी घट्टाको भित्र छु म। तपाईँले देखि पनि रहनु भएको छ कि यो पानी घट्ट चलिरहेको छ। दुईवटा घट्ट मार्फत स्थानीयहरूले उत्पादन गरेको मकै पिस्ने काम भइरहेको छ, कुटाउने काम भइरहेको छ। अहिलेको जमानामा आधुनिक प्रविधिका मेसिनहरूबाट जसरी काम हुन्छ, यहाँ भने पुरानै शैलीबाट बनेका मकैको पिठोको एउटा बेग्लै स्वाद पनि हुन्छ। त्यसैले धेरैले रुचाउँछन् पनि घट्टमा पिनेको मकैको पिठो, यसबाट बनेको ढिँडो खाने अहिले ट्रेन्ड पनि चलेको छ। पछिल्लो समय यस्ता खालका प्रविधिहरू जो पुरानो प्रविधि हो, यो लोप हुने अवस्थामा पनि छ। यो कसरी सञ्चालन भइरहेको छ भन्ने बारेमा हामी केही घट्ट चलाउँदै आउनुभएको एकजना आमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। आमा, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि हामी तपाईँको घट्टसम्म आइपुग्यौँ, हेऱ्यौँ, राम्रो पनि लाग्यो।
हजुर,
यो कहिलेदेखि चलिरहेछ घट्ट?
घाटो चलिरहेको 24 सालदेखि हो, 24 सालदेखि चलेको। अब भनौँ न, अब ससुरा बित्नुभयो, अब हामीले हाम्रो हामी चलाइरहेको छौँ। हाम्रो छोराछोरी छन्, छोराछोरीले चलाउनु, छोराहरूले।
भनेपछि यो 3 पुस्ता भइसक्यो यो चलाएको।
3 पुस्ता भइसक्यो। हजुर, 3 पुस्ता भइसक्यो।
पहिले र अहिले चाहिँ तपाईँहरूकोमा यो कुसन पिटनको लागि चाहिँ आउने क्रम बढ्या छ कि घट्या छ?
घट्ने बढ्ने के चाहिँ पहिला त भनौँ न मेल थिएन, अब 7 दिनसम्म भयो भने कुरेर लान्थे यहाँ पिनेर। उहाँ गाउँलेहरू सबैलाई थाहा छ, यहाँ भएको गाउँको सबैको पिन्दा 7 दिन 10 दिन राखेर पिनेर लान्थ्यो, लाइनमा, लाइनको बाई लाइन, पालो बाई पालो।
लाइनमा बस्नु पर्छ।
अहिले त मेल छ जताततै, अब खुसी हुने ल्याउँछौँ मेल घटामा पिनिदिन्छौँ। धेरै जसोले भन्छन् कि घटाको मिठो हुन्छ, राम्रो हुन्छ, पिठो बिग्रिँदैन मेलको भन्दा भनेर लिएर आउँछन् है भारीहरू, पिनी राखिदिने हो।
कति यसको चाहिँ यहाँ कुटाउन चाहिँ कति पैसा लाग्छ?
पैसा होइन हाम्रो, भनौँ न पाथीको मानो, झुटो बोल्नुहुन्न, पाथीको मानो लिन्छौँ।
ए, पिठै लिनुहुन्छ?
होइन, मकै नै लिने, मकै नै लिने।
ए, मकै नै लिनुहुन्छ? त्यसो गर्दाखेरि कति जति कमाइ हुन्छ त?
के कमाइ भन्नु, अब कहिलेकाहीँ हुन्छ, अलिअलि हुँदैन भन्नुहुन्न, अलिअलि हुन्छ कहिलेकाहीँ। अब सधैँ एक नासी त हुँदैन, कहिले त आज बन्दै भएर राख्नुपर्छ, धान हुँदैन, घटा बन्दै दुइटै बन्द हुन्छ, कहिलेकाहीँ अब यसरी धान आउँछ र पिनिन्छ, त्यस्तै हो।
जस्तो कतिपय बाहिरको मान्छेहरू पनि यहाँ पिठो मात्रै किन्न पनि आउनुहुन्छ?
आइपुग्छ, आइपुग्छ धेरैजना। पिठो कोदोको पिठो भन्छन्, मकैको पिठो भन्छन्। कोदो चाहिँ म आफ्नो अब यहाँ नआए पनि किनिराख्ने, अनि उहाँहरूले भनेको बेलामा कोदो पनि दिइदिने, बेचिदिने पिनेर।
भनेपछि तपाईँ कुटाउने मात्रै होइन, पिठो पनि बिक्री पनि गर्नुहुन्छ?
बिक्री पनि अलिअलि, अब अलिअलि लिन आउनेलाई अब हामीले मिठो चाहियो ल्याऊ आमा, छ कि छैन भने छैन बाबु भने त्यसो नभन्नु न आमा, थोर धेर थोर भए पनि लानुपर्छ भन्छ नि त है। जति छ ल लैजानु भन्यो दिइदियो।
उहाँहरूले पनि सिधै होइन पैसामा लाने हो होइन, ल बाबु यति रहेछ भन्यो पठायो। फेरि अर्को आउँछ, कति जति छ आमा दिनु भने, ल अब मकै अहिले यहाँ पिने छैन चढाएर दिनु पर्ला भने, अनि पिनेर पठाइदिने हो। पर्खेर लिएर जानुहुन्छ, आटो ल्याउँछ, आटो राख्छ, एकछिन पिन्छ, अनि दुईवटा घन्टामा पिन्यो, अनि पिठो बनेपछि आफ्नो आफ्नो धोक्रो लिएर आयो, धोक्रो ल्याएपछि भरेर पठाइदिएपछि अटोमा हालेर लिएर जान्छ।
पहिलाभन्दा अहिले चाहिँ अझ यो पिठो चाहिँ घट्टबाट बनाएको पिठो चाहिँ रुचाउने पनि बढेको छ नि होइन?
बढेको छ, धेरै बढेछ पहिलाभन्दा त। पहिला त गाउँले मात्रै थियो नि त, गाउँलेले अब त्यस्तो अब आफ्नो भारीले आफैले पिनेर लान्थ्यो, रुचाउने नरुचाउने केही ऊ हुँदैन थियो। अहिले त अब टाढा टाढा घर आइपुग्नुहुन्छ, ओहो घटाको पिठो मिठो हुन्छ आमा, मलाई 4 माना भए पनि दिनु पऱ्यो, 2 माना भए पनि
जस्तो तपाईँको ससुराले सुरु गर्नुभयो होइन, तपाईँहरूले निरन्तरता दिइरहनु भएको छ। अब तपाईँको छोराहरूले चाहिँ यसलाई चलाउलान् कि बन्द गर्लान्, के लाग्छ तपाईँलाई?
चलाउँछ, चलाउँछ, छोराहरूले पनि चलाउँछ। अब आफ्नो भनौँ न, अब घरै यहीँ छ, आफ्नो खेतीपाती यहीँ छ, आफ्नो घटा यहाँ छ, नचलाएर के गर्नु, चलाउनु त कर लागि गयो नि, चलाउँछन् चलाउँछन्।
जस्तो कतिपय पुरानो कामहरू चाहिँ लोप हुँदै गइरहेको छ होइन, यो पनि विभिन्न ठाउँमा त बन्द पनि भइसकेको छ भन्ने सुनिन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ अब यो बन्द हुँदैन, यो निरन्तर रूपमा चल्छ।
यो मेरो निरन्तर चलिरहन्छ बाबु, यो मेरो बन्द हुने ऊ नै छैन, कसैको केही ऊ पनि छैन, मेरो तिरी तिरिराखेको ऊ हो। पहिला अब 24 सालदेखि अहिलेदेखि होइन सर, अब मेरो कहिले पनि बन्द हुँदैन। उही पिन्ने चिज नभएको बेलामा चाहिँ बन्द हुन्छ, रोकिन्छ, त्यति हो, नत्र रोकिँदैन।
जस घट्ट चलाउँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी नै छु, आफ्नो जे छ त्यो खुसी नै मानेर बस्नु पर्यो, खुसी नै सोचेर बस्नु पऱ्यो होइन। आफ्नो जस्तो छ त्यस्तो खुसी नै मानेर बस्ने, खुसी त्यही नै खुसी नै ठुलो हो। धेरै खोजेर ओहो म यसो गर्छु उसो गर्छु होइन नि त, आफ्नो जस्तो छ त्यस्तोमा खुसी छु।
जस्तो यो पानी चाहिन्छ नि यसको लागि, यो चाहिँ कहाँबाट आउँछ, पहिला र अहिले के फरक छ?
चाहिन्छ। पहिला र अहिलेको पनि ठिकै छ, पहिला पनि त्यस्तै थियो, ठिकै छ। पानी माथिबाट थुनेर ल्याउनु पर्छ, अब यहाँ पर्को लाएर उ गरिरहेको छ होइन। अब पहिला त काठको थियो, अहिले त अब फलामको भमारो पनि फलामको, सबै कुरो फलामको बनाएर राखेको, अहिले ठिकै छ। माथिबाट थुनेर ल्याउने, पानी आएपछि चलिरहन्छ हिउँद बर्खाइ। पानी आए नआउने बेलामा बन्द हो, नत्र त हिउँद बर्खाइ चलिरहन्छ।
भनेपछि पानी नभएको कारणले बन्द हुनु परेको छैन।
अब पानी होइन, पानी नभएको कारणले बन्द हुन सकिन्छ। कस्तो भने आफूले छेक थुनेर ल्याउनु सक्यो भने चलिन्छ, सकेन भने रतनपुरबाट पनि बनवारी आउँछ, अनि आफूपट्टि आफूले थुनेर लिएर आउने।
जस्तो यो पानी चाहिँ कुलोको लागि प्रयोग पनि हुन्छ नि होइन, खेती सिँचाइको लागि।
हजुर,
उहाँहरूले चाहिँ तपाईँहरूलाई यो घट्ट चलाउनको लागि पनि दिइरहनु भएको छ।
उहाँहरूले दिएको, उहाँहरू त पछिको खेत हो, मेरो कुलोलाई कसैले छेकथुन गर्नेवाला कोही पनि छैन। 24 सालदेखि मेरो तिरी राखेको कुरो हो, मेरो यो कसैले यो कुलोमा छेकथुन गर्नु न उस्तै भन्दा छेकथुन भइसक्थ्यो नि, छेक्ने ऊ छैन मेरो।
भनेपछि तपाईँहरूले बनाएको कुलो चाहिँ उहाँहरूलाई काम लाग्यो होइन?
काम लाग्यो, धेरै नै काम लाग्यो। अब माथिबाट हामीले पानी थुनेर लिएर आउँछौँ, उहाँहरूले मकैमा लाउनुहुन्छ, मकैमा भरेपछि छोडिदिनुहुन्छ, तर हामी नलाउ भन्दिनँ, उहाँहरूले लाउनुहुन्छ, आफ्नो खेतमा भरेपछि छोडिदिनुहुन्छ, हामी चलाउँछौँ।
के भन्न चाहनुहुन्छ यो उहाँहरू जसले यो घट्टको पिठोको स्वाद पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले पनि अब आइपुग्नु भयो भने, चाख्नुभयो भने घट्टाको पिठोको यस्तो स्वाद हुन्छ भने उहाँहरूले पनि चिन्नुहुन्छ, स्वाद थाहा हुन्छ आउनुभयो भने। आइपुग्यो कतिपय त आउनु भइसक्यो, वीरगन्जदेखि त आउनुहुन्छ भनेदेखि अब आम्ली सन्झा हेटौँडा त कुरै छोड्दैन, वीरगन्जदेखि आउनुहुन्छ, पिनेर राखिदिन्छु। अथवा उहाँहरूले आउने बित्तिकै आमा यसरी पिनिदिनु पऱ्यो भने पनि मकै छ भने पिनिदिने, मकै छैन मकै छैन बाबु त्यसरी हुँदैन आमा, मलाई के गरी हुन्छ, मलाई पिठो बनाइदियो भन्ने मात्रै कोही कुनै त्यस्तोमा आइपुग्छ। ल उसो भए मेरो घरबाट अलिकति न्याङ्गाउँछु, छोडाउँछु अनि पिनिदिन्छु, तपाईँ समय चाहिँ लाग्छ है, तपाईँ पर्खिनुपर्छ भन्यो, अनि उहाँहरूले पर्खेर लानुहुन्छ।
ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।